हौ नयाँ नयाँमा त असाध्यै गाह्रो। आएर नाम सोधो, नाम भनिदिए। अनि हुँदा हुँदै हुँदा हुँदै उसले त अनि अब मैले भने, हौ भाइ तिमी ठट्टा नगर न हौ, अब मुन्छेले अब यत्रो मुन्छेको अगाडि अब जन्मेको ठाउँ बताउन मलाई लाज हुँदैन। अब जन्मेको ठाउँ त तिमीलाई पनि थाहा होला। उताबाट एउटा पेन्ट लगाएको केटी टक्रक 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 गर्दै हेर्दैछु मैतिर आउँदैछ, हेर्दैछु मैतिर आउँदैछ। हौ यो चिनेको मान्छे हो कि आफन्त हो कि नाता गोता पो हो, गर्दा गर्दै गर्दा गर्दै मेरै पो छेउमा आइपुग्यो त। अनि पो आएर भन्छ, दाजु सुसु गर्ने ठाउँ देखाइदिनु न। म त लाजले भुतुक्कै भएँ। त्यत्रो अब छ्यापैसँगले हिरोनीलाई चाहिँ अब काँधैमा हाल्ने चाहिँ रोल रहेछ। अब आफू पनि लक्का जवान, के खोज्छस् कानो आँखो, दाजु सुन्नु भएन कि के हो, आफू यहाँ खप्नै नसक्ने भइसक्यो, सुसु गर्ने ठाउँ देखाइदिनु भनेको भनेर भन्छ।
स्वागत छ हाम्रो कार्यक्रम टाइम पासमा। आज हामीसँग हुनुहुन्छ हास्य कलाकार फिर्के तुम्माहाम्फे। सर्वप्रथम त यहाँलाई स्वागत छ। के गर्दै हुनुहुन्छ यतिखेर, केमा व्यस्त हुनुहुन्छ?
हौ तपाईँलाई पनि मुरी मुरी धन्यवाद छ नि हौ, मलाई बोलाइदिनु भयो तपाईँको यो लोकप्रिय टेलिभिजनमा। हौ निम्तो गरेर चाहिँ मलाई दर्शक सामुमा आफ्नो मनका कुरा राख्ने अवसर दिनुभएकोमा यहाँलाई मुरी मुरी धन्यवाद पो दिन चाहन्छु नि हौ म पनि। अब के गर्नु र, सानोतिनो यसो सर्ट मुभीहरू गर्दैछु। अब यो कोरोनाको कारणले के गर्नु, गरी खानै दिँदैन, टेन्सनै टेन्सन। हौ यसो अलिअलि फाटोफुट्टो सर्ट मुभी गरिँदैछ, यस्तैमा गुजारा चलाइँदै पो छ हौ।
तपाईँ त रङ्गमञ्चबाट आउनुभएको कलाकार, यो अभिनयमा एक्कासी कहाँ कसरी आउनुभयो त तपाईँ? तपाईँलाई यो अभिनयमा कसरी रुचि जाग्यो?
कसरी लाग्यो भनेर भन्दाखेरि हौ सानैदेखि गाउँघरमा यसो पूजापाठ गर्दाखेरि हामी कमिक्स भन्थ्यौँ, यसो हँसाउने मान्छे हँसाउने काम गर्थ्यौँ। त्यसो गर्दा गर्दै गर्दा गर्दै एक दिन स्कुलमा चाहिँ एउटा नाटक गर्ने भनेर चाहिँ हामीभन्दा सिनियर दाजुहरूले नाटकको कार्यक्रम गरेछन्। त्यो नाटकको निर्देशकले, हौ फिर्के भाइ तिमी पनि फाटोफुट्टो गाउँघरमा अभिनय गर्थ्यौ, हौ नाटक खेल्छौ भनेदेखि एउटा राम्रो रोल छ है भनेर चाहिँ अब भने मलाई। अब छ्यापैसँगले हिरोनीलाई चाहिँ अब काँधैमा हाल्ने चाहिँ रोल रहेछ। अब आफू पनि लक्का जवान, के खोज्छस् कानो आँखो, आलु गरौँ न त हो भनेर बोकिहालो। तपाईँको त्यस पछाडि त त्यो कार्यक्रममा हौ दर्शकले ताली मारेको छ मारेको छ, मेरो अभिनय देखेर त दर्शकले ताली मारेको छ मारेको छ। त्यहाँबाट त म त त्यही नाटकमा त हिट पो भएछ त हौ।
तपाईँ त कलाकार मध्येमा सबैभन्दा सोझो भनेर चाहिँ भनिन्छ। यो सुटिङको क्रममा तपाईँ इलामबाट चाहिँ गिरफ्तारमा पर्नुभयो भनेर पत्र पत्रिका, रेडियो, टेलिभिजनबाट व्यापक रूपमा चाहिँ प्रचार प्रसार भएको थियो। के भएको थियो त्यतिखेर?
हौ नयाँ नयाँमा त असाध्यै गाह्रो। अब स्टेजको प्रोग्राममा त दर्शकको प्रतिक्रिया तत्कालै आउने, अब क्यामेराको अगाडि थोरै गाह्रो चाहिँ गाह्रै हुँदो रहेछ। तीमाथि अब आफू पर्यो पहाडको सिधो साधो मान्छे, अब सुटिङको क्रममा एकचोटि एउटा सर्ट मुभीको सुटिङमा इलाममा गएको। अब लोक कलाकार हास्य कलाकार आयो अरे, एकदम हँसाउँछ अरे भनेर त्यो अनलाइन पत्रकार चाहिँ क्यामेरा बोकेर अब उसको च्यानल भाइबर बनाउन होला क्यामेरा बोकेर आएछ। त आएर नाम सोधो, नाम भनिदिए। अनि हुँदा हुँदै हुँदा हुँदै उसले त अब तपाईँ कुन ठाउँबाट जन्मनु भएको, अब तपाईँ जन्मिनु भएको ठाउँको नाम बताइदिनु पो भन्छ। अनि अब मैले भने हौ भाइ तिमी ठट्टा नगर न हौ, अब मान्छेले अब यत्रो मान्छेको अगाडि अब जन्मेको ठाउँ बताउन मलाई लाज हुँदैन। अब जन्मेको ठाउँ त तिमीलाई पनि थाहा होला, त्यस्तो बखम फसेर प्रश्न सोध्ने हो, हामी कलाकारहरूको इज्जत छैन भनेर गाली गर्छु। हौ जन्मेको ठाउँको नाम बताइदे, तपाईँ जन्मेको ठाउँको नाम बताइदे भन्छ। हौ मलाई पनि एक लिम्बूको छोरो अब सोधेको सोधै गर्छ, अब रिस उठिहालेछ। हौ गाला चड्किने गरी एक पड्याङ्चे गाला झोम्माएर हानेको त तिन कान लामुने पत्रकार। अब पत्रकार लडिगयो। अनि अब म त गएँ सुटिङमा, एकछिनमा यसो हेरेको त झ्यापै पुलिस आएर पक्री त गयो। हौ किन पक्र्यो भनेर चाहिँ निर्देशक भन्दै थियो, मलाई त लगिहाल्यो।
अनि तपाईँ यस्तो चर्चित कलाकारले यसरी हात छोडिहाल्नु पर्ने कसरी बाध्यता भयो त?
हौ कुरा नबुझेर नि हौ। अनि अब उसले एउटा कुरो सोधेको रहेछ, अब आफूले बुझ्दै बुझेन। अब उसले जन्मेको ठाउँको नाम बताइदे भन्छ, तपाईँ जन्मेको ठाउँको नाम बताइदे भन्छ। अब उसले क्वेसन अर्कै गरेको रहेछ। अब मैले बुझेको भए त तेह्रथुम जिल्ला मोराङ गाविस भनेर भनिदिइहाल्थ्यो, अब कुरो बुझिनँ।
सुटिङको क्रममा यस्तै यस्तै घटनाहरू तपाईँको जीवनमा अरू कुनै घटेको छ कि? हामीलाई सेयर गरिदिनुहोस् न।
अब सुटिङको क्रममा त यस्तो घटनाहरू त धेरै नै घट्छ, धेरै नै घट्छ। तीमाथि खोइ मलाई मेरो चाहिँ घटना धेरै घटेको जस्तो लाग्छ मलाई है। सोझो भएकोले हो या के भएकोले हो। अब एकचोटि एउटा जनचेतनामूलक सर्ट मुभीको लागि निर्देशकले चाहिँ मलाई अब फोन गरेर, हौ फिर्के दाई अब तपाईँ आउनै पर्यो, तपाईँ बेगर त यहाँ त कामै भएन, अब तपाईँ आउनै पर्यो भनेर चाहिँ फोन गरेको छ, फोन गरेको छ, फोन गरेको छ। अब आफ्नो त्यतिखेर चाहिँ मोटरसाइकल बिग्रेको, अब मोटरसाइकल बिग्रेर ग्यारेजमा राखेको थियो। अब फोन गरेको गरे गरेपछि लौ त अब गाडी नै चढेर भए पनि जानु पो पर्यो भनेर चाहिँ गाडी चढ्न दमकमा टक्रक्कै बस स्ट्यान्डमा आएको। उताबाट एउटा पेन्ट लगाएको केटी टक्रक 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 गर्दै हेर्दैछु मैतिर आउँदैछ, हेर्दैछु मैतिर आउँदैछ। हौ यो चिनेको मान्छे हो कि आफन्त हो कि नाता गोता पो हो कि छरछिमेकी पो हो कि, यो त मैतिर आउँदैछ, मैतिर आउँदैछ भनेर यसो सोचिराखेको छु। गर्दा गर्दै गर्दा गर्दै मेरै पो छेउमा आइपुग्यो त। अनि पो आएर भन्छ, दाजु सुसु गर्ने ठाउँ देखाइदिनु न। म त लाजले भुतुक्कै भएँ। त्यत्रो मान्छे वरिपरि बसेको छ, आएर मलाई नै सोध्छ कि दाजु सुसु गर्ने ठाउँ देखाइदिनु। अब के गर्ने के नगर्ने, के गर्ने के नगर्ने, म त सोच्नै सकिनँ। अनि यसो सोचेँ, यो मान्छेको त दिमाग पो खुस्केको छ कि के हो भनेर सोचिरहेको फेरि पो सोध्छ, हौ दाजु सुन्नु भएन कि के हो, आफू यहाँ खप्नै नसक्ने भइसक्यो, सुसु गर्ने ठाउँ देखाइदिनु भनेको भनेर भन्छ। हौ एक मनले त धेरै सोचो धेरै सोचो धेरै सोचो, अब के गरौँ के गरौँ, यो केटीले त नछोड्ने रहेछ आज भन्ने सोच्दै सोच्दै यसो सोचेको फेरि हट होइन, अब जे भए पनि एउटा कलाकार भनेर सारा दर्शकले चिनेको छ। अब समयकाल यस्तो छ, अहिले त मिडियाको जमाना, भोलि गएर बदनाम हुन्छ, गरी खाने ठाउँ नै पो सकिन्छ होला भनेर चाहिँ हेर बहिनी, अब तिमी जेसुकै भन जेसुकै गर, म तिमीलाई सुसु गर्ने ठाउँ चाहिँ देखाउन पनि सक्दिनँ र म हेर्दा पनि हेर्दिनँ भनेर भनेको त त्यो बहिनी त कस्तो साह्रो रिसायो भने नि। हौ यो दाजु त कस्तो पात्तीको रहेछ नि हौ, आफूलाई यहाँ कस्तो पिसाबले च्यापेर चाहिँ सार्वजनिक शौचालय कहाँ छ सुसु गर्ने ठाउँ भनेर सोधेको त यो त दाजु त हरेक थोक पो सोचिराख्दो रहेछ, हट भनेर पो भन्छ त। हौ म त लाजले भुतुक्कै भयो नि हौ। अनि आमामामा मलाई सानो लाज भयो त।